हेलो एन्ड नमस्ते, welcome back to my channel हैन। अनि आज चाहिँ मैले तपाईहरु सन्चै हुनुहुन्छ होला हैन, यति बेला म पनि सन्चै छु। तपाईहरुलाई आज चाहिँ म बाइक कसरी चलाउने, जिरोबाट कसरी सिक्ने भनेर चाहिँ देखाउँदैछु हैन। बिगिनरबाटलाई बाइक कसरी सिकाउने भन्ने मैले भिडियो बनाउँदैछु। तपाईहरुले कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै तपाईहरुलाई म बाइक सिकाउने कसरी र कसरी सिक्ने जिरोबाट भन्ने देखाउँदैछु। भाइ ल आउनु। नमस्ते।
नमस्ते।
पहिलो दिन हो भाइको आज?
हो
हो नि दाइ, बस्नु त बाइकमा बस्न त आउँछ है?
आउँछ।
ल बस। साइकल आउँछ कि आउँदैन भाइ?
साइकल अहिले आउँछ।
अलिअलि आउँछ। अहिलेसम्म बाइक चलाउनु भएको छैन? चलाउनु भएको छैन। हामीले चाहिँ यसरी हेलमेट सहित हेभी के अरे लगाएर सेफ्टी सहित होइन, हामीले चाहिँ अनि बाइक सिकाउँछौँ है। बाइकलाई हामीले पहिला सिधा गर्ने है, यसरी सिधा गर्ने, यो हातले यहाँ समाउने, यो हातले यहाँ समाउने है। अब हामीले बाइक चलाउनुभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्छ के कुन के यो कुनको कुन सामको युज के हो, काम के हो भन्ने बुझ्नुपर्छ है। पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ ब्रेकबाट जान्छौँ। यो चाहिँ हाम्रो राइट साइडको अगाडिको त्यो चाहिँ ब्रेक, राइट ह्यान्डको चाहिँ अगाडिको यो अगाडि चक्काको ब्रेक है। हो, यो चाहिँ ब्रेक। अनि यो चाहिँ क्लच है। यसको काम के हो भनेर म भन्छु है। पहिला हामीले ब्रेक, यो चाहिँ हामीले अगाडिको टायरलाई रोक्ने भन्ने बुझिन्छ है। अनि पछाडिको ब्रेक हुन्छ, पछाडि ब्रेक चाहिँ यहाँ हुन्छ, यसलाई हामीले पछाडि खुट्टा हो यसरी थिच्यो भने चाहिँ यो पछाडिको ब्रेक लाग्ने भयो है। जहिले नै हामीले विशेष गरी चाहिँ पछाडिको ब्रेक युज गर्न पर्ने हुन्छ, यो खुट्टाको, दाहिने खुट्टाको। अनि के हुन्छ भन्दा पछाडिको हामीले त्यो ड्राइभिङको भाषामा चाहिँ बाइकहरूको चलाउँदा चाहिँ पछाडिको ब्रेक 60%, अगाडिको ब्रेक 40% समाउने भन्ने हुन्छ है। अनि यो चाहिँ एक्सिलेटर है, यसलाई हामीले हामीतिर जति तान्यो त्यति बढी अगाडि कुद्छ, स्पिड हुन्छ है। अनि यस्तो गऱ्यो भने कम हुन्छ, हामीतिर अगाडि गऱ्यो भने स्पिड हुने कुद्ने भयो। यो चाहिँ क्लच है, यो चाहिँ घुम्दैन, यो चाहिँ है, यो चाहिँ घुम्दैन, यो चाहिँ क्लच। यो क्लचले चाहिँ के गर्छ त भन्दा बाइकलाई कन्ट्रोल गर्ने काम गर्छ। हामीले क्लचलाई चाहिँ कति कति बेला लिने त भन्दा स्टार्ट गर्ने बेलामा, ब्रेक लाउने बेलामा र गियर चेन्ज गर्दा लिने है। अरू बेला चाहिँ नर्मल्ली यत्तिकै हात राख्ने। अनि हामीले बाइक गियरमा छ, न्युट्रलमा छ कसरी थाहा पाउने भन्दा हामीले यसलाई चाबीमा देखाउँ। हामीले यसलाई चाहिँ जहिले नि यसरी राइटपट्टि अन गर्ने है, राइटपट्टि अन गर्ने। अन गरिसकेपछि बाइक न्युट्रलमा छ भनेदेखि चाहिँ यहाँ यानमा यसरी बत्ती बल्छ, न्युट्रलमा छ भनेदेखि चाहिँ, गियरमा छ भनेदेखि चाहिँ बल्दैन। अनि यसको गियर र न्युट्रल चाहिँ कसरी लगाउने भन्दा यहाँ हुन्छ। यसलाई हामीले अगाडि थिच्यो, सबभन्दा तल अगाडि चाहिँ न्युट्रल, पछाडि चाहिँ गियर। एकचोटि पछाडि थिच्यो यो क्लच समाएर तानेर, एकचोटि पछाडि थिच्यो 1 नम्बर, दुईचोटि थिच्यो 2 नम्बर, तिनचोटि थिच्यो 3 नम्बर, चारचोटि थिच्यो 4 नम्बर। यो चाहिँ 4 नम्बरसम्म हुन्छ यो सुपर स्प्लेन्डर बाइकहरूमा चाहिँ। अनि अगाडि थिच्दै गयो फेरि गियर डाउन हुँदै जाने भयो, घट्दै जाने भयो। हामीले जहिले पनि स्टार्ट गर्दा चाहिँ न्युट्रलबाट स्टार्ट गर्न पर्ने हुन्छ। हाम्रो यो न्युट्रलबाट चाहिँ हामीले यसलाई माथि थिच्दै गयो भने चाहिँ गियर बढ्दै जान्छ। न्युट्रलमा हुँदा चाहिँ यानमा बत्ती पनि बल्छ। अनि अर्को हुन्छ हाम्रो अब स्टार्ट गर्ने हुन्छ। स्टार्ट गर्ने चाहिँ यो रातो बटनलाई हामीले यसरी थिच्यो भने चाहिँ यसरी यो बुढी औँलाले यसरी हातले भयो यसरी थिच्यो भने चाहिँ स्टार्ट हुन्छ, स्टार्ट हुन्छ है। न्युट्रलको गाडी स्टार्ट हुँदा चाहिँ यसरी हर्न बजाउनु पऱ्यो चाहिँ यहाँ हातले यहाँ हुन्छ, यसलाई यसरी थिच्ने, यसरी थिच्ने यसरी। अनि साइड लाइट बाल्ने हुन्छ। जस्तै हामीलाई राइट जानु पऱ्यो, यसले बुढी औँलाले यसलाई लेफ्ट उतापट्टि धकेल्ने, अनि अफ गर्न पऱ्यो बिचमा थिच्ने, अनि बाल्न फेरि यतापट्टिको बाल्न पऱ्यो यतापट्टि तान्ने। हामीले जुन साइडपट्टि बाल्ने हो त्यो साइडतिर धकेल्ने, अनि निभाउँदा चाहिँ अफ गर्दा चाहिँ सिधा थिच्ने र निप्छ है। यति नै हो नर्मल यिनीहरू कुरा। यो चाहिँ क्लच, ब्रेक र यतापट्टिको ब्रेक अनि यो गियर हो। अब हामीले के गर्ने त भन्दा हाम्रो बाइक स्टार्ट भइसकेको छ। हामीले अगाडि बढाउनलाई चाहिँ अहिले हाम्रो न्युट्रलमा छ। अब यो क्लचलाई यो हातले समाउने, यो हातले यहाँ है खुट्टा तलै गर्ने एकछिन न्युट्रलमा छ भने हामीले पछाडि थिच्ने है। एकचोटि थिच्नु त भाइ, हो एकछिन। अब यसलाई थोरै छोड्ने बित्तिकै आफै बढ्न खोजिहाल्छ है। अलिकति छोड्नु र अलिकति छोड्नु, अलिकति छोड्नु, अलि छोड्नु, अलि छोड्नु, हो अलि छोड्नु। ल।
यसरी अब माथि खुट्टा राख्नु।
यस।
रोक्ने भनेपछि हामीले यो पहिला क्लच समाउने अनि खुट्टाको ब्रेक प्लस हातको ब्रेक रोक्नलाई चाहिँ है। अनि अगाडि बढाउनु फेरि थोरै क्लच छोड्ने, बिस्तारो बढाउने। अब फेरि रोक्ने, ल रोक्ने, ब्रेक हो। यो क्लच समाउने अनि ब्रेक, पहिला क्लच अनि ब्रेक। अब बाइक रोकिसकेपछि अफ गर्न पऱ्यो भने यो हात यहाँ ल्याउनु र यतापट्टि घुमाउने है, लेफ्टतिर। अन गर्नु पऱ्यो राइटपट्टि, अफ गर्नु पऱ्यो लेफ्टतिर है। ल बाँकी अर्को भिडियोमा भेटौँला, अहिलेलाई यति नै, बाई बाई।